देखिन्छ आन्दोलनको लहर। गण्डकी प्रदेशबाट सुरु भएको सार्वजनिक यातायात बचाउ अभियान जेठ 19 सम्म आइपुग्दा राष्ट्रिय बहसको रूप लिएको छ। एकातिर राइड सेयरिङ सेवा जसले सहरी यात्रुलाई सहजता दिइरहेको छ, अर्कातर्फ यातायात व्यवसायी जसले निजी सवारीको व्यावसायिक प्रयोग असंवैधानिक भन्दै आन्दोलन चर्काइरहेका छन्। नियमावली बनाउने सरकार, अदालतको आदेश देखाउने एक पक्ष, ऐन देखाउने अर्को पक्ष, यो द्वन्द्वको घेरामा परेको छ सर्वसाधारणको जनजीवन। आउनुहोस् आज यही विवादको कुरा गरौँ। के हो यो विवाद? गएको 16 जेठदेखि सार्वजनिक यातायात बचाउ नामको सङ्घर्ष समिति बनाएर गण्डकी प्रदेशबाट यातायात व्यवसायीहरूले सुरु गरेको हडतालले जेठ 19 सम्म आइपुग्दा राष्ट्रिय स्वरूप लिएको छ। हडतालमा रहेका यातायात व्यवसायीहरूले विभिन्न मागहरू तेर्स्याएका छन्। यातायात क्षेत्रको श्रमिकको सामाजिक सुरक्षादेखि यातायात क्षेत्रको व्यवस्थापनका विषयलाई माग बनाइएको छ। तर व्यवसायीको हडतालको केन्द्रबिन्दु भने राइड सेयरिङको सेवासँग सम्बन्धित छ। राइड सेयरिङ अनलाइन प्लेटफर्म मार्फत सवारी साधन बुक गरेर यात्रा गर्ने सेवा हो। नेपालमा सन् 2017मा पठाओले यो सेवा सुरुवात गरेको थियो। त्यसपछि इनड्राइभ, टुटल कम्पनीहरू पनि बजारमा आए। कोभिड महामारीले सार्वजनिक यातायात बन्द हुँदा राइड सेयरिङको माग झन बढ्यो। अहिले काठमाडौँमा मात्र दैनिक 50,000 भन्दा बढी राइड सेयरिङ यात्रा हुन्छन्। गण्डकी प्रदेश सरकारले जेठ 2 गते राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 ल्यायो। यो नेपालमा राइड सेयरिङलाई कानुनी मान्यता दिने पहिलो नियमावली थियो। यसले निजी नम्बर प्लेटका सवारी साधनलाई पनि राइड सेयरिङमा प्रयोग गर्न दिने प्रावधान राखेको छ। नियमावलीको दफा 2 जमा भनिएको छ, अनलाइन प्रणालीको प्रयोग गरी राइड सेयरिङ सेवा सञ्चालन गर्न यात्रुवाहक सवारीको रूपमा यातायात कार्यालयबाट इजाजत प्राप्त 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी तथा सार्वजनिक सवारी साधन सम्झनुपर्छ। हो, यही प्रावधानमा भएको निजी शब्दलाई यातायात व्यवसायीहरूले हटाउनु पर्ने माग राख्दै आएका छन्। उनीहरूको तर्क छ, निजी सवारी साधनलाई व्यावसायिक प्रयोगमा ल्याउन दिनु हुँदैन। यसका लागि उनीहरूले मुख्य रूपमा 2049 सालमा बनेको सवारी ऐनको सहारा लिइरहेका छन्। यातायात व्यवसायीहरूले भने जस्तै सवारी ऐनमा के छ त त्यो पनि हेरौँ। सवारी ऐनको दफा 8 मा निजी सवारी सम्बन्धी व्यवस्था छ, जसको उपदफा 1 मा भनिएको छ, निजी प्रयोगको लागि दर्ताको प्रमाणपत्र प्राप्त सवारीलाई निजी सवारी भनिनेछ। परिभाषा खण्ड त्यहाँ दिएको छ। त्यसको लगत्तै उपदफा 2 मा निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन, अर्थात् निजी सवारी साधनहरू यातायात सेवा वा व्यावसायिक सेवाको लागि प्रयोग गर्न पाइने छैन। हो, यही व्यवस्थालाई देखाएर व्यवसायीहरूले निजी सवारी साधनलाई व्यावसायिक प्रयोग गर्न दिन नहुने माग गरिरहेका छन्। तर व्यवसायीको यो दाबीलाई सर्वोच्च अदालतले भने स्वीकारेको छैन। राइड सेयरिङ कम्पनी पठाओ खारेज गर्न माग गर्दै अधिवक्ता श्यामकुमार श्रेष्ठले 25 माघ 2075 मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। तर श्रेष्ठले मागे जस्तो सर्वोच्चले आदेश दिएन। श्रेष्ठले दायर गरेको रिट खारेज गर्दै 13 असार 2081 मा न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ र टेक प्रसाद ढुङ्गानाको इजलासले राइड सेयरिङ सेवा नरोक्न र आवश्यक कानुन बनाएर चल्न दिन सरकारको नाममा परामर्श जारी गरेको थियो। खारेजीको सट्टा थप व्यवस्थित बनाउनु पर्ने व्याख्या त्यति बेलै सर्वोच्चले गरेको थियो। सो फैसलाको पूर्ण पाठमा सर्वोच्चले भनेको थियो, राइड सेयरिङ सेवा प्रदायक सवारी दर्ता, सञ्चालन, व्यवस्थापन तथा अनुगमन निरीक्षणका लागि आवश्यक कानुनी व्यवस्था मार्फत वैधानिक रूपमा त्यस्तो यातायात सेवा सञ्चालन हुनुपर्ने देखिन्छ। सर्वोच्चको भनाइ छ, औद्योगिक व्यवसाय ऐन 2076 ले राइड सेयरिङलाई उद्योगको रूपमा मान्यता दिइसकेको छ, त्यसैले यसलाई बन्द गर्नु हुँदैन। पहिलो पटक राइड सेयरिङ नियमावली ल्याएको गण्डकी प्रदेश सरकारले नियमावली नबदल्ने अडान अर्कोतर्फ राखेको छ। गण्डकी सरकारको तर्क छ, सर्वोच्चको आदेश, संविधानले दिएको अधिकार र व्यवहारिक आवश्यकताले यो नियमावली बनाउनु परेको हो। यो नियमावलीले यात्रुको सुरक्षा, भाडा दर नियमन र राजस्व सङ्कलनमा सहयोग गर्ने गण्डकीको तर्क छ। यो विवादले सर्वसाधारणलाई भने शास्ति बनाएको छ। राइड सेयरिङले सहज र सस्तो यात्राको सुविधा दिएको छ, तर व्यवसायीहरूको हडतालले यातायात ठप्प बनाएको छ। राइड सेयरिङ र यातायात व्यवसायीहरूको यो विवादले नेपालको यातायात क्षेत्रमा नयाँ बहस छेडेको छ। सरकार, व्यवसायी र सर्वसाधारणको हितलाई सन्तुलनमा राखेर समाधान खोज्न जरुरी छ। तपाईँको विचारमा यो विवादको समाधान के हुन सक्छ? कमेन्ट बक्समा बताउनुहोस्।
धन्यवाद।